हिंसा भड्काएको आरोप लागेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। सोही घटनाका आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा सोमबार अदालतमा उपस्थित भएका थिए र उनी 3 लाख धरोटीमा छुटेका छन्। आज अदालत उपस्थित भएका मिश्रको पनि आज नै थुन्चेक बहस हुनेछ। त्यसपछि उनी पूर्वपक्षका लागि थुनामा जाने वा नजाने निर्णय हुनेछ। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दावी गरी मुद्दा दर्ता भएको थियो। गत चैत्र 15 गते राजावादीले आयोजना गरेको प्रदर्शन भड्किएर हिंसात्मक बनेको थियो। दुईजनाको मृत्यु हुने गरी भएको घटनामा मिश्रले उत्तेजक अभिव्यक्ति दिएका थिए। सोही घटनाका योजनाकार मानिएका दुर्गा प्रसाईलाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ। अब आज न्यायाधीश तारादेवी महर्जनको इजलासमा मिश्रको बयान र थुन्चेक बहस हुने अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि जेठ 11 गते सरकारी वकिलको कार्यालय काठमाडौँले मिश्रसहित 61 जना विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराध कसुरमा मुद्दा दायर भएको थियो। त्यसमध्ये 11 जना विरुद्ध आपराधिक उपद्रव र बाँकी 50 जना विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा दायर भएको थियो। 50 जना मध्ये 39 जना मात्रै अदालतमा उपस्थित भएका थिए। मिश्र नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव समेत थिए। उनलाई प्रहरीले चैत्र 15 गते घटनापछि त्यही साँझ पक्राउ गरी हिरासतमा राखेको थियो। त्यस विरुद्ध उनकी श्रीमतीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। जेठ 2 गते सर्वोच्चका न्यायाधीशहरू कुमार चुणाल र तिलप्रसाद श्रेष्ठका इजलासले हाजिर जमानीमा छाड्न आदेश दिएको थियो। मिश्र अधिवक्ताहरू श्यामबहादुर शाही र बसन्त ब्लोनको रोहबरमा छुटेका थिए। तर मुद्दा दायर गर्न जाँदा प्रहरीले मिश्रलाई सम्पर्क गर्ने प्रयास गरेको थियो। उनी सम्पर्कविहीन भएपछि प्रहरीले अधिवक्ता शाही र ब्लोनलाई जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतले 25-25 हजार रुपैयाँ जरिवाना समेत गरेको थियो। त्यस निर्णय विरुद्ध सर्वोच्च पुगेका शाही र ब्लोनले कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि लिइसकेका छन्। मुद्दा दर्ता गर्दा उपस्थित भएका समितिले तोकेका कमान्डर दुर्गा प्रसाई सहित 39 जनाको आदेश गत बिहिबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले गरेको थियो। उक्त इजलासले बिहिबार मध्यराती प्रसाई सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। बाँकीलाई धरौटी माग गर्ने आदेश भएको थियो। आदेशपछि सोमबार राप्रपाका सांसद एवं महामन्त्री धवल शमशेर राणा अदालतमा उपस्थित भएका हुन्।